ल, बिहानीको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी भाषा विज्ञान र नेपाली भाषा बि. एड दोस्रो वर्षको अध्ययन गर्दैछौँ। यसको कोड नम्बर हो 422 है। तपाईहरू चाहिँ आज नयाँ कक्षामा हुनुहुन्छ, हो? हो कि होइन? हो है। ल, हाम्रो पढ्ने विषय चाहिँ के रहेछ त? हाम्रो अध्ययन अध्यापन गर्ने विषय भाषा विज्ञान र नेपाली भाषा। यसको कोड नम्बर कति रहेछ त? 422, हैन त? ल हेर्नुस्, यहाँ के देख्नुभयो हजुरहरूले? के देख्नुभयो? नमस्ते, हेलो, हैन? यो चाहिँ केमा छ के जस्तो लाग्छ? यो चाइनिज, हैन? यहाँ धेरै छन्। हाम्रो के हुँदो रहेछ भनेर भन्दाखेरि भाषा चाहिँ सबैको आफ्नै हुँदो रहेछ भन्ने थाहा पाउनुभयो, हैन त? हो हो। भाषा चाहिँ के हुँदो रहेछ त? हामी के को बारेमा अध्ययन गर्दैछौँ? भाषा, नेपाली भाषाको बारेमा चाहिँ हामी के गर्दैछौँ? अध्ययन गर्दैछौँ। विश्वभरिका मानिसले बोल्ने भाषाहरू सबैका के छन् त? आफ्नै भाषा छन् भन्ने कुरा हामीले जानेका छौँ। त्यसै बारेमा यही चित्रबाट पनि हामी के गर्दछौँ त? यस्तो हुँदो रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ है। हामी चाहिँ कसो गर्छौँ त? नमस्ते गर्छौँ है। हो, हाम्रो भाषामा आफूभन्दा अग्रजहरूलाई हामीले सम्मानपूर्वक गर्दाखेरि के गर्छौँ? नमस्कार गर्छौँ, हैन? अनि अरू भाषाहरूमा चाहिँ यसरी हुँदो रहेछ भन्ने कुराहरू हामीले यहाँ चित्र मार्फत हजुरहरूलाई प्रस्तुत गरेर देखाउन खोजेको हो। ल, यहाँ के देख्नुभयो त हजुरहरूले? अब यो त हामीले सानो कक्षामा पढिसकेका थियौँ। म्यामले चाहिँ यहाँ के देखाउन खोज्नु भएको होला यो भन्ने जस्तो लागेन? लाग्यो है। हामी आज सुरुको दिनको सुरुको कक्षामा छौँ, त्यसकारण यो भाषा विज्ञान र नेपाली भाषा भन्ने त हामीले यो कहाँ पढेका थियौँ जस्तो लाग्छ हजुरहरूलाई? पहिला सुरुमा पढ्दाखेरि नर्सरीमा हो है। हेर्नुहोस् त, यो कुराहरू चाहिँ हामीले माथिल्लो स्तरमा जाँदाखेरि पनि के गर्नु पर्दो रहेछ त? पढ्नु पर्दो रहेछ भनेर तपाईँहरूलाई देखाउनको लागि। हेर्नुहोस् त, नेपालीमा र अङ्ग्रेजीमा लेख्दाखेरि त्यहाँ फरक लेखेको छ। के देख्नुभयो है? हेर्नुहोस् त, माथि के लेखेको छ? भोवेल्स लेखेको छ, तल कन्सोनेन्ट लेखेको छ इङ्ग्लिसमा। हाम्रो चाहिँ नेपालीमा के भन्छौँ त्यसलाई? स्वर वर्ण र व्यञ्जन वर्ण भनेर हामीले चिन्ने गरेका छौँ। हो? हो कि होइन? हो है। स्वर वर्ण कतिवटा हुन्छन्, व्यञ्जन वर्ण कतिवटा हुन्छन् भन्ने कुराहरू पनि हामीले यहाँ भाषाको विज्ञान भएको कारणले गर्दाखेरि हामीले यस्ता कुराहरू के गर्नुपर्ने हुन्छ? जानिराख्नुपर्ने हुन्छ, पढिराख्नुपर्ने हुन्छ। ल, तपाईँहरूले उसो भए स्वर वर्ण कतिवटा छन् त चिन्नु भएको छ? थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ? स्वर वर्ण भनेर हामीले पढिरहेका छौँ, सानो कक्षामा पनि पढ्दै आएको हो। म्यामले किन यस्तो हामीलाई अ आ क ख पढ्न थाल्नु भएको होला पढाउन? हामीले त यो पहिल्यै जानिसकेका छौँ भन्ने हजुरहरूलाई लागिरहेको छ। मैले चाहिँ हजुरको अनुहारबाट पनि के गरेको छु, प्रष्ट थाहा पाइसकेकी छु। यहाँ चाहिँ के भएको छ, यो कुराहरू हामीले पहिले पढिसकेको भन्ने तपाईँहरूलाई लागिरहेको छ है। त्यसो भए कतिवटा छन् त स्वर वर्ण? कतिवटा छन् विद्यार्थी भाइ बहिनीहरू? बिर्सिनु भयो जस्तो लाग्यो हो? कतिवटा छन्? बिर्सिनु भयो जस्तो लाग्यो। कसैले उठेर भन्न सक्नुहुन्छ? एकचोटि मनमा नै गनिसक्नुभयो होला भन्ने पनि मैले सम्झेकी छु। गर्नुभयो हो? कसले सानो आवाजमा भन्नुभयो? 13वटा है। डर नमानेर भन्नु पर्यो है, डराउनु भएन। कतिवटा हुँदो रहेछ त? 13वटा है। त्यसमा पनि हाम्रो चाहिँ अझै के छ त भन्ने बेलामा अ आ भनेर मात्रै हामीले भनेका छौँ। अब त्यसमा चाहिँ स्वर वर्णमा पनि हामीले के भनेका छौँ? उच्चार्य स्वर वर्ण र लेख्य स्वर वर्ण भनेर भनेका छौँ। थाहा पाउनु भएको छ उच्चार्य के होला? थाहा छ? हो? छ कि छैन? अ, आ, इ, उ, ए, ओ हाम्रो चाहिँ के हुन् त? उच्चार्य स्वर वर्ण हुन्, अरू चाहिँ लेख्य स्वर वर्ण हुन्, हैन? तपाईहरुलाई मैले चाहिँ पहिला यो सानो कुरामा किन अल्झाएँ भनेर भन्दाखेरि हामी भाषाको विज्ञानको बारेमा अध्ययन गर्ने भएका कारणले गर्दा हामी चाहिँ सूक्ष्म सूक्ष्म कुरा, साना साना कुराहरूलाई पनि के गर्नुपर्छ त? सिकेका कुराहरूलाई पनि पुनः स्मरण गर्दै जानुपर्छ। तपाईहरुले नजानेको होइन, तपाईहरुले पढिसक्नु भएको हो, तपाईहरुले जानिसक्नु भएको हो। तपाईहरु चाहिँ ठुला ठुला त्यसबाटै वर्णदेखि लिएर तपाईहरु के गर्नुहुन्छ त? अक्षर, शब्द, वाक्य, अनुच्छेद, परिच्छेद गर्दै लेखिराख्नु भएको छ। तर पनि केही कुराहरू के भएका हुन्छन् त हाम्रा चाहिने यी साना कुरा त हुन् भनेर हामीले बिर्सिरहेका हुन्छौँ, ती कुराहरू हामीलाई पछिसम्म चाहिन्छ। त्यसकारण यो भाषाको विज्ञान भएको कारणले हामीले गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। हो? केही कुरा हजुरलाई स्मरण भएको जस्तो लाग्यो? लाग्यो कि लागेन? हामी भाषा विज्ञानको परिचयमा छिरेकै छैनौँ। अहिले चाहिँ के पढ्दैछौँ त? हामी पहिल्यै पढिरहेका कुराहरूलाई पुनः स्मरण गरिरहेका छौँ। हो? ल, अब हेर्नुहोस् त, व्यञ्जन वर्ण भनेर भन्दाखेरि हामीले चाहिँ व्यञ्जन वर्ण कतिवटा छन् भनेर पढेका छौँ? 36वटा है। यो चाहिँ तपाईँहरूले ठिक भन्नुभयो। अनि उच्चार्य व्यञ्जन वर्ण कतिवटा होलान् त भाइ बहिनीहरू? कतिवटा होलान्? लक्ष्मीलाई थाहा छ? थाहा छैन। ल, 36वटामा 29वटा हाम्रा चाहिँ के छन् त? उच्चार्य व्यञ्जन वर्ण छन्, अरू लेख्य व्यञ्जन वर्ण छन् भनेर हामीले तपाईहरुलाई अलिकति फेरि यसलाई विद्यार्थी भाइ बहिनीहरूले घर गएर के गर्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला, किनकि हामी भाषाको विज्ञान भएको कारणले गर्दा गहिरिएर अध्ययन गर्नुपर्छ है। अब यति भइसकेपछि अगाडि बढौँ त अलिकति, हुन्छ? भाषाको परिचयतर्फ जाउँ कि यहाँ तपाईहरुलाई केही भन्नुपर्ने छ, अलिकति केही जान्न पाए हुन्थ्यो भन्ने उत्सुकता लागेको छ? छ? अगाडि बढौँ त उसो भए है। ल हेर्नुहोस् त, भाषाको परिचय। ल, भाषाको परिचय एकचोटि मैले केही भन्नुभन्दा अगाडि हैन, भाषाको परिचय भनेर के रहेछ भनेर म तपाईहरुबाट यहाँ जुन स्लाइडहरू बनाएको छ त्यो स्लाइडमा हजुरहरूले पढेको सुन्न चाहेँ पहिला, अनि त्यसपछि म त्यसलाई चाहिँ के गर्छु त, व्याख्या विश्लेषण गर्दै जानेछु, अनि तपाईहरुको मनमा लागेको कुराहरू पनि हजुरहरूले गर्नुहुनेछ। ल लक्ष्मी, एकचोटि यो भाषाको परिचय भनेर उठेर पढिदिनुहुन्छ। ल सुनौ है त, सबै विद्यार्थीहरूले सुनौ। ल केही कुराहरू, ल धन्यवाद, बस्नुहोस्। हजुरहरूले केही विचार गर्नुभयो त के रहेछ भाषा भन्ने कुरा भनेर गर्नुभयो?
भाषा भनेको व्यक्तिले आफ्नो विचारहरू व्यक्त गर्ने।
माध्यम रहेछ
भाषाको प्रयोगले व्यक्तिले आफ्नो विचार व्यक्त गर्छ।
है, हो। भाषा भनेको के रहेछ त? विनिमय भन्ने शब्द कहिले सुन्नु भएको थियो? हो, सुन्नु भएको थियो? सुन्नु भएको थियो है? हो, बिस्तारै भन्नुभयो। विनिमय भनेको वितरण गर्ने, आफूसँग भएका कुराहरू के गर्ने त, अरू समक्ष पुर्याउने भनेको के का माध्यमबाट रहेछ त? भाषाका माध्यमबाट रहेछ। हो। अब यहाँ स्लाइड देख्दाखेरि हाम्रो थोरै छ, व्याख्या विश्लेषण हामीले धेरै गर्नुपर्ने छ। भाषा भनेर भन्दाखेरि यो संसारमा जन्म लिएका सबै प्राणीहरूले कुनै न कुनै माध्यमबाट आफूमा भएका कुराहरू प्रस्तुतिकरण गरिरहेका हुन्छन् है। हामीले याद पनि गरेका छौँ, छौँ कि छैनौँ? छौँ। हो। यहाँ तपाईँहरूलाई लेखेको छ नि, भाषा विचार विनिमय गर्ने माध्यम हो है। भाषा हुँदैन थियो भने हामीले चाहिँ आफूमा भित्र भएका कुराहरू अरू समक्ष प्रस्तुत गर्न पाउने अवस्था हुने थियो होला त?
थिएन है। हो, हामीले जुन चाहिँ मान्छेले के गरिरहेका हुन्छन् त भाषाकै माध्यमबाट प्रयोग गरिरहेका हुन्छन्। भाषा भनेर भन्दाखेरि तपाईँको जुन अरू कुनै प्राणीको कुरा पनि हामीले लियौँ कि लिएनौँ? जस्तै यहाँ लेखिएको छ, भाषा प्रयोग गर्ने व्यक्तिले आफ्नो विचार व्यक्त गर्नको लागि गर्दछ। भाषा किन प्रयोग गर्छ भनेपछि मेरो मनभित्र के कुराहरू छ भन्ने कुरा मैले तपाईँहरू समक्ष प्रस्तुत गर्नका लागि, केही कुरा सिकाउनको लागि हामीले चाहिँ के को प्रयोग गर्नु पर्यो त? भाषाको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी अर्को उसमा हेर्नुहोस् त, मानव बाहेक अन्य प्राणीले पनि ध्वनिका माध्यमबाट प्रस्तुत गरिरहेका हुन्छन् भाषा है। ध्वनि भनेको ध्वनिको माध्यमबाट के हुँदो रहेछ त? भाषा उत्पन्न हुँदो रहेछ भन्ने कुरा हामीले यहाँ आएर थाहा पायौँ। हो, ध्वनिका माध्यमबाट जस्तै चराले गरेको चिरिबिरी पनि आवाज पनि के हो त? ध्वनि नै हो। हो, गाईले गरेको बा भन्ने आवाज पनि ध्वनि नै हो। हो, कुकुरले भुकभुक गरेर सङ्केत दिइरहेको हुन्छ, भुकिरहेको हुन्छ, त्यो पनि के हो त? तपाईँको ध्वनि नै हो। हो कि होइन? हो है। विभिन्न किसिमको घन्टीको आवाजहरू बजिरहेको हुन्छ, त्यहाँबाट पनि ध्वनि प्रवाह भइरहेको हुन्छ। मैले तपाईँहरूलाई भनेको छु स्लाइड थोरै छ, यहाँ व्याख्या गर्नुपर्ने कुराहरू धेरै छन्। हेर्नुहोस् त, कुनै चिजमा अथवा कुनै भाँडामा हामीले कुनै चिजले हिर्काउँदाखेरि त्यहाँबाट पनि के आउँछ त? ध्वनि आउँछ। त्योबाट पनि हामीले चाहिँ के गर्छौँ त? ध्वनि निस्केको कुराहरू थाहा पाउँछौँ। मन्दिरमा घन्टी बजिरहेको हुन्छ, यो पूजा गर्ने घन्टी हो भनेर हामीले घन्टीको आवाज पनि थाहा पाउँछौँ, होइन? अनि चाहिँ हामीले अरू के गर्छौँ? शङ्ख फुकिरहेको आवाज देखिरहेका हुन्छौँ, यो चाहिँ पूजा गरेको शङ्ख हो अथवा तपाईँको अन्य मृत्यु संस्कारमा बजाइएको शङ्ख हो भन्ने पनि थाहा पाइरहेको छ, त्यहाँबाट पनि ध्वनि उत्पन्न भइरहेको हुन्छ, होइन? यो अरू के हुन्छ त? तपाईँको सङ्केतको माध्यममा मात्रै के गरिरहेको हुन्छ? प्रवाह गरिरहेको हुन्छ है। भाषा भनेको चाहिँ के रहेछ भनेर भन्दाखेरि मानव उच्चारण अवयवबाट उच्चारित सार्थक ध्वनिलाई मात्रै के भनिँदो रहेछ त? भाषा भनिँदो रहेछ। हो, अन्य प्राणीले पनि आफूमा भएको कुराहरू जुन अरू समक्ष सम्प्रेषण गर्नका लागि के गरिरहेका हुन्छन् त? उनीहरूले पनि आफ्नो माध्यम प्रयोग गरिरहेका हुन्छन्। जस्तै हामीले अघि भन्यौँ, के भन्यौँ? विनिमय गरिरहेका हुन्छन्। हेर्नुहोस्, यहाँ भनिएको छ सैनिक समूहको भाषा, साङ्केतिक भाषा, आकाशको गर्जन आदि यस्ता भाषा आफ्ना ठाउँमा सार्थक भए पनि यसलाई भाषा मानिँदैन। मानिँदो रहेछ त? मानिँदैन। हेर्नुहोस् त, सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको चाहिँ को रहेछ त? मानिस। हामी नै सर्वश्रेष्ठ प्राणी हो। हो, उच्चारण अवयव भनेको के होला भन्ने जस्तो लाग्छ हजुरहरूलाई? याद गर्नुभएको छ? योभन्दा पहिला हजुरहरूले कहिले यो उच्चारणको अवयव भनेको चाहिँ के रहेछ भन्ने कुरा याद गर्नुभयो? गर्नुभयो कि गर्नु भएन?
तरिका हो।
थाहा छैन है। त्यसकारण हामी के रहेछ त भन्ने कुरा साना साना कुराहरू केलाउनको लागि भाषा विज्ञान पढिरहेका छौँ है। भाषाको विज्ञान सुन्दाखेरि पनि हेर्नुहोस् त, छ कि छैन? एकदम गहकिलो शब्द छ कि छैन है? गहकिलो शब्द भनेको के होला विद्यार्थी भाइ बहिनीहरू, याद गर्नुभएको छ? गहकिलो शब्द, धेरै शब्दहरूले सम्प्रेषण गर्ने शब्द एउटै शब्दले पनि के गर्न सक्छ त? सम्प्रेषण गर्न सक्छ। त्यस्तो माध्यमबाट भाषा चाहिँ के भइरहेको हुन्छ? सम्प्रेषण भइरहेको हुन्छ भन्ने हो है। ल, उच्चारणका अवयव भनेर हामीले भनेका छौँ। अवयव भनेको चाहिँ के होला भनेर तपाईँहरूले चाहिँ याद गर्नुभएको रहेनछ। उच्चारण गर्दाखेरि प्रयोग हुने, हैन? हामी मानवले उच्चारण गर्दाखेरि प्रयोग हुने जुन हाम्रो जिब्रो छ, दाँत छ, ओठ छ, हैन, कोमल तालु छ, कठोर तालु छ। हामीले यसरी उच्चारण गर्दाखेरि जब हाम्रा ती जुन हामीबाट निस्किने बोलीहरू हुन् त्यो कहाँ गएर ठोकिएर चाहिँ बाहिर निस्किन्छन् भनेर ती जुन हामीले प्रयोग गर्ने ठाउँ नै के हुन् त? उच्चारणका अवयव हुन् हो। त्यसकारण नै मानिसको बोली चाहिँ के भएको हो त? सार्थक भएको हो। हो, अरू बोली अरू चाहिँ सार्थक हुँदो रहेछ त भाषा? हुँदैन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। भाषा सार्थक हुनको लागि के चाहिने रहेछ त? के चाहिने रहेछ? सार्थक हुँदो रहेछ। मानवको मात्र बोली चाहिँ के हुँदो रहेछ त? सार्थक हुँदो रहेछ है। उच्चारण अवयवबाट उच्चरित मानव उच्चारण अवयवबाट उच्चरित सार्थक ध्वनिलाई मात्रै के भनिँदो रहेछ त? भाषा भनिँदो रहेछ है। भाषाकै माध्यमबाट मानिसले चाहिँ के गरिरहेका हुन्छन् त? आफ्नो दैनिकी जीवनोपार्जन गरिरहेका हुन्छन्। भाषा चाहिँ हजुरको के हुन्छ भनेर भन्दाखेरि भाषा प्रयोग गर्नका लागि पढे लेखेका मान्छे मात्रै भाषा प्रयोग गर्न सक्छन् कि जुन चाहिँ अन्य मान्छेले पनि भाषाको प्रयोग गर्न सक्छन्? के लाग्छ तपाईहरूलाई?
सबैले प्रयोग गर्छ।
सबैले प्रयोग गर्छन्, हो कि होइन? हो। भाषाको पनि दुईवटा रूप हुन्छन् भन्ने हामीले चाहिँ थाहा पाउनुपर्छ। एउटा चाहिँ के हुन्छ त तपाईँको? कथ्य हुन्छ, एउटा लेख्य हुन्छ है। कथ्य रूप भनेको, कथ्य भनेको के हो त? अब बोल्नु, के कथ्नु, बोल्नु है। जो कोहीले पनि तपाईँको के गर्न सक्छन् त? भाषाको प्रयोग गर्न सक्छन् हो। पढे लेखेको मान्छे मात्रै भाषाको प्रयोग गर्नका लागि सक्षम हुँदैनन्। नपढेका मान्छेले पनि के गर्न सक्छन् त? भाषाको प्रयोग गर्न सक्छन् है। आफ्नो दैनिकी जीविकोपार्जन गर्नका लागि, कुनै चाहिँ समाजमा सरसापट गर्नको लागि हैन, आफ्ना कुराहरू राख्नका लागि, ऐचो पैँचो गर्नको लागि हैन, जुन चाहिँ तपाईँको सरसहयोग गर्नको लागि, कुनै कामहरूमा चाहिँ आमन्त्रण गर्नका लागि के को माध्यमबाट प्रयोग गर्छन् त? भाषाकै माध्यमबाट प्रयोग गर्छन् है। त्यसकारण चाहिँ भाषा के रहेछ त? नभई नहुने माध्यम चाहिँ के रहेछ त? भाषा। अन्य प्राणीहरूले प्रयोग गरेको जुन आवाज, जुन सङ्केत, आकाश गर्जेको जुन आकाश गर्जन भएपछि पानी पर्छ भन्ने सङ्केत हैन, मन्दिरमा घन्टी बजेपछि पूजा हुँदैछ भन्ने सङ्केत, तपाईँको चाहिँ हाम्रो चाहिँ शङ्खहरू बजेको सङ्केत, यो चाहिँ के रहेछ त? सङ्केत मात्रै ध्वनि रहेछ, त्यसलाई भाषा मान्न सकिँदैन भन्ने कुरा हामीले गर्यौँ। ल, यसबाट तपाईँहरूको के भन्नु छ भन्नुहोस् त? कुनै कुराहरू तपाईँहरूले चाहिँ अझै बुझ्न पाए हुने थियो। भाषा भनेको के रहेछ, भाषा चाहिँ कसरी प्रयोग हुँदो रहेछ हैन, मानव उच्चारण अवयवबाट मात्रै किन भाषा निस्कियो त, अन्य ध्वनिहरू आएको भाषा चाहिँ किन भाषा भएन भन्ने कुनै प्रश्न छ?
छैन म्याम।
यसमा तपाईँहरू अब चाहिँ भाषाको बारेमा अगाडि आएर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको कुनै दिन तपाईँहरू अगाडि आएर चाहिँ यसका बारेमा व्याख्या विश्लेषण गर्नुपर्नेछ भनियो भने हजुरहरू चाहिँ।